साइबर सुरक्षाको मामिलामा एक सामान्य कमजोरी कसरी विनाशकारी परिणामको कारक बन्न सक्छ भन्ने एउटा ताजा उदाहरण बेलायतमा देखिएको छ। बेलायतको नर्थह्याम्पटनसायर स्थित 150 वर्ष पुरानो ढुवानी कम्पनी केएनपी एउटा कमजोर पासवर्डका कारण बन्द हुन पुग्यो। यसको प्रत्यक्ष असरमा परेका 700 कर्मचारी अहिले बेरोजगार बनेका छन्। यो घटना एक कमजोर पासवर्डबाट सुरु भएको थियो। एक कर्मचारीको पासवर्ड सजिलै अनुमान लगाएर अकिरा नामक र्यान्समवेयर गिरोहले कम्पनीको इन्टरनल सिस्टममा पहुँच जमायो। त्यसपछि कम्पनीका सम्पूर्ण डेटा इन्क्रिप्ट गुप्त गरिए, सिस्टम लक गरियो र कारोबार पूर्ण रूपमा ठप्प पारियो। केएनपीका निर्देशक पाल अबर्टले भने, हामीले कहिले अनुमान गरेनौँ कि एउटा पासवर्डले कम्पनीको अस्तित्व नै सङ्कटमा पार्न सक्ला। फिरौतीको माग तर रकम पनि गोप्य राखियो। ह्याकरको समूहले कम्पनीलाई डेटा फिर्ता गर्न फिरौती तिर्न चेतावनी दियो। यदि तपाईँले यो सन्देश पढिरहनु भएको छ भने तपाईँको प्रणाली पूर्ण वा आंशिक रूपमा निष्क्रिय बनाइसकिएको छ भन्दै सकारात्मक वार्ताको आह्वान गरिएको थियो। यद्यपि फिरौतीको रकम खुलाइएको थिएन। विशेषज्ञहरूका अनुसार यस्ता घटनामा लाखौं पाउन्ड फिरौती मागिने गर्छ। बेलायती national cyber security centre NCSC का प्रमुख रिचर्ड हार्न भन्छन्, हामी हरेक दिन यस्ता ठूला साइबर हमलाहरूको सामना गरिरहेका छौँ। उनी भन्छन्, कम्पनीहरूले अब आफ्ना सबै निर्णयमा साइबर सुरक्षालाई प्राथमिकतामा राख्नैपर्छ। साइबर अपराध नियन्त्रण गर्ने NCSC MI5 र MI6 जस्ता गुप्तचर निकायसँग समन्वयमा काम गर्छ। यहाँ कार्यरत कर्मचारीहरूका अनुसार ह्याकरहरू खासै नयाँ प्रविधि प्रयोग गरिरहेका छैनन्, तर कमजोर लिङ्कहरू खोजिरहेका छन्। NCSC का साइबर अपराध विशेषज्ञ स्याम भन्छन्, हाम्रा विरोधी धेरै छन्, तर रोक्ने उपाय र जनशक्ति पर्याप्त छैन। सरकारले हालै मात्र सार्वजनिक गरेको सर्वेक्षण अनुसार सन् 2023मा मात्रै बेलायतमा 19,000 र्यान्समवेयर आक्रमण भए। औसत रूपमा एक आक्रमणमा 40 लाख पाउन्ड फिरौती मागिएको बताइन्छ। सरकारले योजना बनाइरहेको छ कि अब निजी कम्पनीहरूले पनि र्यान्समवेयर हमलाबारे अनिवार्य रूपमा जानकारी दिनुपर्नेछ र फिरौती तिर्नु अघि सरकारी अनुमति आवश्यक हुनेछ। नेसनल क्राइम एजेन्सीका निर्देशक जेम्स बाबेज भन्छन्, र्यान्समवेयर अहिलेको सबैभन्दा ठूलो साइबर खतरा हो। यो बेलायत मात्र होइन, विश्वभरकै राष्ट्रिय सुरक्षामाथिको चुनौती हो। केएनपी बन्द भए पनि पाल एबर्ट अब नयाँ कम्पनीलाई चेतावनी दिँदै साइबर सुरक्षा मजबुत बनाउन आग्रह गरिरहेका छन्। उनी भन्छन्, कम्पनीले अब साइबर MOT अर्थात् एक प्रकारको साइबर फिटनेस टेस्ट गराएर प्रमाणित गर्नुपर्ने समय आएको छ। तर साइबर विशेषज्ञ पल केसमोरको तर्क फरक छ। धेरै कम्पनीहरू आक्रमणको सूचना बाहिर ल्याउँदैनन् र चुपचाप पैसा बुझाउँछन्, किनकि उनीहरू सम्पूर्ण डेटा गुमाउने डरले अपराधीको अगाडि झुक्न बाध्य हुन्छन्। यो घटना नेपाली व्यवसायहरूको लागि पनि चेतावनी हो। एउटा सामान्य पासवर्डको कमजोरीले सयौं कर्मचारीको भविष्य समाप्त पार्न सक्छ भने कम्पनीको अस्तित्व पनि समाप्त पारिदिन सक्ने रहेछ। आजको डिजिटल युगमा साइबर सुरक्षालाई व्यवस्था गर्नु आत्मघाती साबित हुन सक्छ।